जाडो छ, विदेश परदेशको बसाइ छ। नेपालमा चुनावले नेपाल नै तातिएको छ। त्यसैबिचमा शिक्षा मन्त्री महाबिर पुन सरकारबाट राजीनामा दिएर म्याग्दीमा घर दैलो कार्यक्रम गरिराख्नु भएको छ। त्यसैलाई साथ दिएर भनेको सुनिन्छ। रासोपाले पनि आफ्नो उम्मेदवारी फिर्ता बोलाइसकेको अवस्था छ महाबिर पुनलाई साथ दिनलाई। र आउनुहोस्, महाबिर पुनको घर दैलो कस्तो चलिरहेको छ र उहाँले जनताहरूको समक्षमा गएर आफूलाई कसरी प्रस्तुत गरिराख्नु भएको छ हेरौँ, रमाइलो गरौँ है त। रमाइलो मजा।
ल नमस्कार। ल यो चुनावमा उठेको मान्छेको नमस्कार छ सबैलाई। यो चुनावमा उठेको मान्छेको नमस्कार। वर्षमा नेपालको अर्थतन्त्र सुध्रिन्छ अनि विदेश जानु पर्दैन, हैन? त्यो रातारात हुने कुरो भएन। ल होइन त? रातारात त महादेवले पनि गर्न सक्दैनन् होला। महादेव आयो भने गर्छन् होला, तर खै महादेवलाई पनि गाह्रै छ नेपालमा। ल ओहो, ल बजारको दाजुभाइ दिदीबहिनीहरू, बेलुका के आयो? यस्तो हुल आयो। बेलुका
आयो आयो।
अब यस्तो हो कि म्याग्दीलाई मात्रै नभन्नु होला, फेरि म म्याग्दीको मात्रै के अरे मान्छे हुन चाहन्न। म सबै नेपालको सबै युवाहरूको चाहिँ के अरे मन्त्री अथवा मान्छे हुन चाहन्छु। यो वर्षमा नेपालको अर्थतन्त्र सुध्रिन्छ अनि विदेश जानु पर्दैन, हैन? त्यो रातारात हुने कुरो भएन। ल होइन त? रातारात त महादेवले पनि गर्न सक्दैनन् होला। महादेव आयो भने गर्छन् होला, तर खै महादेवलाई पनि गाह्रै छ नेपालमा। ल ओहो, ल बजारको दाजुभाइ दिदीबहिनीहरू, बेलुका के आयो? यस्तो हुल आयो। बेलुका
आयो आयो।
ल नमस्कार। ल यो चुनावमा उठेको मान्छेको नमस्कार छ सबैलाई। यो चुनावमा उठेको मान्छेको नमस्कार। ल अब तपाईँहरूले आफ्नो आफ्नो खुसीले भोट दिनुहोस्। म आफूलाई भोट भनेर माग्ने भन्ने कुरा त्यस्तो माग्ने भन्ने कुरा आउँदैन क्या यो मुखबाट। इच्छा लाग्यो भने भोट दिनुहोस्, होइन? अब त्यही भएर माग्ने भन्ने कुरा सरकारसँग त नमाग्नेले अब अरू कोसँग कोहीसँग माग्दैन मैले। त्यो राष्ट्रिय आविष्कार केन्द्र अब चारवटा त्यो के अरे ऐन अनि नियमावली त्यही ल्याउनु पनि दिँदैन भयो भनेर रिस उठेर अनि म्याग्दीतिर दौडेको हो। चुनाव उठिएको छ, चुनाव जित्न चाहिँ के आउँछ थाहा छैन। लु कसैलाई केही प्रश्न सोध्नु छ भने भनिहाल्नु। अब
फेरि महावीरले चाहिँ के अरे तान्छन् भन्ने चाहिँ हल्ला छ।
कसले तान्ने?
महाबिर पुनले निकाल्छन्, लड्दैनन् चुनाव भन्ने छ कि हल्ला।
कहाँ निकाल्छ? बरु अरूले निकालो भनेको छु मैले, अरूले निकालो, म चाहिँ निकाल्दैन भनेको छु नि। कहाँको
त्यो कुरा हो।
कहाँको? मैले अगाडि बढेपछि पछाडि हट्ने बानी छैन। अब बढियो त अब कहाँ चाहिँ पछाडि हटिन्छ? मूर्ख छु नि म त, धेरै मूर्ख। महिना जति त मन्त्री हुनु पाउँछ नि, त्यो 3 महिना मन्त्री खाएर के गर्ने भनेर ल नखाने मन्त्री भनेर राजीनामा दिएर हिँडेको है। अनि कहाँ जाने भन्दाखेरि यहाँ आएको हो। र म चाहिँ के हो भन्दाखेरि स्वतन्त्र रूपबाट उठेको हो। किनभने म पहिल्यैदेखि नै स्वतन्त्र मान्छे हो, सबैले चिनेकै छौँ। म चाहिँ अमेरिकाबाट फर्केको 32 वर्ष भयो, 32 वर्ष पुग्यो र अहिलेसम्म चाहिँ कसैसँग पनि नलागेर आफ्नो स्वतन्त्र रूपमा विभिन्न कामहरू गरेको अहिले हावा सुनेकै छ होला तपाईँहरूले, होइन? पहिला त म्याग्दीतिरै बसेर केही काम गरियो, अब पछि चाहिँ राष्ट्रिय आविष्कार केन्द्र खोलेर राष्ट्रिय आविष्कार केन्द्रमा धेरै काम गरियो है। त्यो पनि त्यो राष्ट्रिय आविष्कार केन्द्र खोल्दाखेरि पनि सरकारले दिनसम्मको चाहिँ के भन्ने, धोका दियो भन्ने कि वास्ता गरेन भन्ने, वास्ता गरेन। त्योभन्दा पहिला मैले चाहिँ गाउँ गाउँमा चाहिँ इन्टरनेट लैजाने भनेको थिएँ। त्यो इन्टरनेट लैजाने काममा पनि सरकारले पटक्कै सहयोग गरेन। अब आफूले सकेको जति गरियो। अनि राष्ट्रिय आविष्कार केन्द्र खोल्नलाई के अरे इन्टरनेट लैजानलाई मैले 7 वर्ष जति काम गरेँ। अनि त्यसपछि राष्ट्रिय आविष्कार केन्द्र खोलेँ। खोल्नलाई त्यो त भगवान्ले पठाएर आएको
कसरी आउनुभयो भन्ने कुरा जस्तै सुबिनसँग त म भाइ भाइ हो होइन, उसले पनि कुरा गरेको थियो अघि सुबिनले के सुबिनले
कसले? सुबिनले? ए कसैलाई भनेको थिएन। मैले चाहिँ यहाँ आउने भन्ने कुरा प्रधानमन्त्रीलाई मात्रै भनेको थिएँ है।
हजुर
राजीनामा त दिनै पर्यो होइन।
हजुर हजुर त्यो कुरा थाहा थियो, त्यो कुरा थाहा थिएन के।
राजीनामा दिँदाखेरि प्रधानमन्त्रीले थाहा पाइहाल्ने भए, अरू कसैलाई भने।
त्यो अघि बेनीमा गएर मात्र थाहा भयो के।
अनि मन्त्रालय छोडेपछि छोड्नु बेलामा सचिवलाई त भन्नु पर्यो, प्रधानमन्त्री र सचिवलाई भनेर निस्केर हिँडेको।
बेनीमा त्यही भएको त म गएको थिएँ होइन, अनि मान्छे पनि आउनु भएको छ भनेर उहाँलाई भेट्न खोजेको, अनि त्यसरी थाहै थिएन के।
ल ल अरूलाई थाहा थिएन। सांसद हुने मान्छे होइन, सोचेको थिइनँ के, किनभने मलाई त्यतातिर चाख नभएको मान्छे, जिन्दगीभर त्यतातिर ख्यालै राखिएन। तर अब भन्छ नि मान्छेले, भन्न त के भन्छ भने भगवान्ले लेखेको भन्छन् होइन। अब भगवान्ले लेखेको कि कसले लेख्यो होइन। 4 गतेसम्म मैले उठ्छु भनेको थिइनँ। अरूको त तयारी हुन्छ नि त। अस्तिको 4 गते, आज त कति भयो, 8 गते होइन, 4 गतेसम्म चाहिँ मैले म के अरे प्रतिनिधि सभाको सदस्य हुन्छु भनेर भनेको थिइनँ। तर 4 गतेको बेलुकासम्म मैले अब शिक्षा मन्त्री भएपछि छैन नि, जसले चाहिँ चुनावमा खर्च गर्न चाहनुहुन्छ आफैले खर्च गरेर महाबिर पुनको नाममा खर्च गरेर अनि त्यो खर्च
बिल भरपाई मलाई बुझाउने,
बिलबरलाई चाहिँ बुझाउने। अनि मैले किनभने आखिरमा चुनाव खर्चको त उता बुझाउनु पर्यो हो कि होइन, यति खर्च भएर रहेछ गरेर रहेछन् भन्न मैले चाहिँ रिपोर्ट त दिनु पर्यो नि, हो कि होइन। त्यस कारणले जसले चुनाव खर्च गरिदिन चाहनुहुन्छ
खर्च गरेर बिल हजुरलाई बुझाउने।
विवरण बुझाए हुन्छ।
बिल भरपाई विवरण
मैले यति खर्च गरेँ भने किन बिल भाउचर के लिइराख्नु, मैले तपाईँको चुनावको लागि यति पैसा खर्च गरिदिएँ भनेर मलाई विवरण दियो भने त्यो विवरण सबैको जम्मा गरेर ल मेरो चुनावमा यति खर्च गरेछन् भनेर म प्रचार प्रसार गरिदिउँ।
चुनाव खर्चलाई दानमा रूपान्तरण गरिनेछ होइन, त्यो दान घोषणा गरिदिने त्यसलाई।
सायद सहयोग दान होइन।
हजुर, सहयोग सहयोग
अर्को कुरा साथीहरूले एउटा कुरा बुझ्नु होला, सर सँगसँगै चुनाव सँगसँगै
ए किताब किन्ने कोही हुनुहुन्छ भने ल किनिहाल्नुहोस्। निर्वाचन आयोग मेरो आत्मकथाको किताब छ हौ, यहाँ गाडीभरि किताब बोकेर आएको छु।
निर्वाचन कोही सरले पढ्नु भएको छैन भने झ्याप्पै।
जानेहरूले हजुर आउनुहोस्।
किताबमा डिस्काउन्ट छ कि छैन? चुनाव लक्ष्य डिस्काउन्ट छ कि छैन? चुनाव लक्ष्य डिस्काउन्ट छैन।
छैन डिस्काउन्ट त यो त्यो चुनाव खर्चको लागि किताब बेचेको होइन, वीरगञ्ज कृषि औजार कारखानाको लागि हो।
हो,
अब एक काम दो पन्थ भन्ने जस्तो के हो त्यस्तै के भन्छ, दुई काम एक पन्थ, ल दुई काम एक पन्थ भने जस्तो चुनाव पनि प्रचार पनि गर्ने, किताब पनि बेच्ने, बस।
दुई काम एक पन्थ पन्थ।
पासपोर्ट।
तपाईँलाई के कुराले चुनाव लड्न चाहिँ प्रेरित गर्यो त नि?
रिस उठेर चुनाव लडेको कि नेपालको खास गरी यो भनौँ न अहिलेसम्म शासन गर्ने बुढा नेताहरूदेखि होइन, यो सब ढिला सुस्तीदेखि नेपालीहरूको ढिला सुस्ती होइन, अनि कुशासनदेखि रिस उठेर आएको।
अनि के अरे सबै रिस उठेका मान्छेहरू नयाँ शक्ति,
कहाँ एकतिर भएको भए त म उठ्नै थिएन नि, 10तिर भएर पो उठ्या त। अनि
तपाईँलाई कुनै प्रस्ताव आएन त्यस्तो?
आयो नि, कसले स्वीकार गर्छ, गर्दै गर्दैन नि।
सर आफ्नै चुनाव चिन्हबाट लडाउनको लागि धेरै हानथाप थियो,
खै हानथाप गरे होला नि बाहिर बाहिर।
सरथीमा आएन प्रस्ताव।
आँट हुनु पऱ्यो क्या, मलाई प्रस्ताव ल्याउने चाहिँ आँट हुनु पऱ्यो पहिला कसैको।
हो, अनि बुझ्नुभयो सबैभन्दा ठुलो।
हुँदैन, काम गर्दै जाने हो, योजना बनाउँदै जाने हो।
ल सर, तपाईँलाई शुभकामना मात्रै दिन।
त्यही।
ल त भयो,
के शुभकामना छ भने त अनि
शुभकामना दिएर हुन्छ।
भोटै दिनु पर्यो।
त्यहाँ आफ्नो आफ्नो सेनामेनालाई तयार गर। 750 रुपियाँ।
किनिहालौँ।
म जहाँ जहाँ जान्छु, म चाहिँ अब मलाई भेट्ने बित्तिकै कोही किताब किन्न चाहनुहुन्छ भने मसँग किताब पनि छ, 750 रुपियाँ। यो किताब चाहिँ चुनाव खर्चको लागि होइन, यो किताब चाहिँ वीरगञ्ज कृषि औजार कारखानामा जाने पैसा हो। फेरि किताब बेचेर चुनाव लड्यो भनेर दोष लाउला कसैले कसैले, लाउन पनि बेर छैन।
बेर छैन, चुनाव आछ।
चुनाव आएको छ, एक पैसा चुनाव किताबको पैसा चुनावमा जाँदैन।
विरोध गर्न।
डाक्टर साहब, यो हजुरको यो म्याग्दीको बाल्य अवस्था।
11 सालमा जन्मेको, माघ महिना 5 गते, हिजो जन्मदिन, आज 6 गते जन्मदिन,
11 साल।
Happy belated birthday.
एक दिन पछि पो कस्तो ठ्याक्कै परेछ त। ल अनि म्याग्दीमा हुर्कियो गयो, अब चितवनमा गयो पढ्यो, त्यही हो।